गल्ती गर्नुभयो, उहाँले खुवाइसक्नुभयो, जसलाई थाहा छैन उसलाई चाहिँ हामी नेतृत्वमा ल्याउन सक्दैनौँ नि। पहिला अरू पार्टीमा अभद्र छ, उनीहरूलाई त हामीले मौका दिने होइन नि। जुन मान्छे चाहिँ चुनावी प्रतिनिधि बनेर आउँछ त्यसले चाहिँ निष्पक्षताको हिसाबले गराउँदैन चुनाव भने त्यो त भएन नि। तपाईँ आउनुहोस्, स्वागत छ, तर निष्पक्षताको हिसाबले तपाईँ चुनाव गराउनु। दुईटा घण्टी हुनु परेन, एउटै घण्टी हुनु पर्यो। शपथ ग्रहण किन खुवाउनु भयो? सभापतिमा कसैलाई विजयी गराएर उसको मान सम्मान खोज्ने होइन नि। हजुर नमस्कार, मेरो नाम चाहिँ धिराज पटेल, हामी चाहिँ बारा जिल्लाबाट आएको।
तपाईँको परिचय के?
खासमा
काठमाडौँमा भौतारिरहनु भएको छ होइन?
कारण के भयो भने हामी यहाँ बाध्य भएर आउनु पर्यो।
के कारणले बाध्य हुनुभयो?
यहाँ हाम्रो जुन बारा जिल्लामा अहिले चाहिँ हाम्रो अधिवेशन भइरहेछ, 4वटा 5वटा पालिका चाहिँ हाम्रो यतिकै भइसक्यो गोपनीयताको हिसाबले। हाम्रै अब कलैयाको कुरा गर्ने हो भने कलैया उपमहानगरपालिकामा भर्खरै हाम्रो 17 गतेतिर भव्य तरिकाले सम्पन्न भयो चुनावी, होइन? अब त्यसपछि त्यसमा नेतृत्व गर्ने व्यक्ति चाहिँ हाम्रो यहाँ यहीँ केन्द्रीय सदस्य हाम्रो डाक्टर सुशील शाह, अनि मध्य प्रदेशको उपसभापति राधिका न्युपाने, अनि त्यसपछि एउटा सहयोगकर्तामा हाम्रो नेहा चौधरीजी हुनुहुन्थ्यो।
अधिवेशन।
उहाँको उपस्थितिमा हाम्रो चाहिँ भव्य तरिकाले 17 गते हामीले चुनाव अधिवेशन जुन थियो हाम्रो सम्पन्न भयो भव्य तरिकाले। टिका लगाएर मालासाला लगाएर हामीले एकदम त्यो हुन्छ नि बिहानपल्ट बिहान 8 बजे 8-9 बजेको करिब हामीले चाहिँ शपथ ग्रहण पनि खाइसक्यौँ। अनि फेरि अब 3 दिनपछि 20 गतेतिर 81 11 बजेतिर ग्रुपमा, त्यो पनि कुनै फेसबुक पेजमा अथवा सोसल मिडियामा नहालिकन एउटा हाम्रो चाहिँ ग्रुप छ वाट्सएप ग्रुप, त्यसमा हाल्नु भएको छ। त्यो पनि सादा पेपरमा, कतै पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छाप, लोगो अथवा हस्ताक्षर पदहरू केही खुल्याएको छैन। 11 बजेतिर हाल्नुभयो। अनि हामीनिर जानकारी चाहिँ 1 बजे पायो हामीले जानकारी। हामी पनि त बाहिर बसेका थियौँ। अब जसले चाहिँ 17 गते चुनावमा जित्या छ, अधिवेशनमा जित्या छ, विजय भएछ, उसले चाहिँ उसँग समन्वय नगरिकन उपनिर्वाचन गर्न पाइन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा के यसको विधानमा त्यो लेख्या छ? एउटा उहाँले के कुरा भन्नुभयो कि 50+1 मत हुनु पर्यो। ठिक छ, मैले उहाँको कुरा बुझेँ, तैपनि उहाँ जब चुनावी प्रतिनिधि बनेर आउनुभएछ भने उहाँलाई त जानकारी हुनु पर्यो नि कि हो खासमा चाहिँ 50+1 हुनु पर्यो। 50+1 मत भएन भने, 1% भएन भने शपथ ग्रहण खुवाउनु पर्दैन। तर उहाँले के गर्नुभयो, गल्ती गर्नुभयो, उहाँले खुवाइसक्नुभयो। अब त्यत्रो पढे लेखेको मान्छे, PhD सायद होल्डर हुनुहुन्छ उहाँ, तैपनि उहाँले गल्ती गर्नुभयो रहेछ। त्यो पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। हाम्रो माग के छ कि उपनिर्वाचन खारिज गर, 17 गते जुन चुनाव भएछ हाम्रो, त्यसलाई कार्यअवधि गर, हाम्रो यही माग हो। यस्तो घटनाहरू हाम्रो कलैयामा चाहिँ कनराज पार्टी प्यालेसमा जहाँ सांसदीहरू पटक पटक भइरहेछ, अहिले भइरहेको छ।
पटक पटक हुन्छ कि भइरहेको छ। तपाईँहरू अराजक हो कि त्यो पार्टी पङ्क्ति नेतृत्व पङ्क्ति अराजक हो? ल भनिदिनुहोस् त आज।
हामी चाहिँ अब बुझ्नु न कि राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो परिवार हो।
होइन, सिधा भन्नुहोस् न, सिधा क्वेसनको सिधा एन्सर दिनुहोस् न।
ल भन्नुहोस्, सोध्नु न।
तपाईँहरू अराजक हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँको चाहिँ जिम्मा लिएका नेतृत्व चाहिँ अराजक हो? ल भन्नुहोस् त।
हामीले राजपाको परिवार हो, हामीले चाहिँ नेतृत्व गरिरहेको छैनौँ, होइन? हामीले चाहिँ समर्थक हो। हाम्रो पालिकामा पढे लेखेको मान्छे, अनुभव भएको मान्छेलाई हामीले चाहिँ नेतृत्वमा जिताउने हो, होइन? अब जसँग कुरा गर्ने, समाजमा कुरा कसरी गर्ने त जसलाई थाहा छैन उसलाई चाहिँ हामीले नेतृत्वमा ल्याउन सक्दैनौँ नि, सक्नुहुन्न।
सक्नुहुन्न?
जो पढ्या लेखा छैन, पहिला जुन पहिला अरू पार्टीमा अभद्र छ, उनीहरूलाई त हामीले मौका दिने होइन नि। हाम्रो चाहिँ 23-24मा के भएको थियो?
अनि 23-24 गतेतिर नजाउँ क्या, बाह्रको कुरा गरौँ न। तपाईँको महानगरपालिकाको किन स्वीकार्न सक्नुहुन्न पार्टी नेतृत्वको कुरालाई तपाईँहरूले?
हुन्छ, अब के छ कि हामीले 17 गते 124 मत दिएर विजय बनायौँ, होइन? अब त्यसपछि सबैजना 27 वार्डको वार्ड सभापति लगायत कार्य समिति लगायत वार्ड सभापतिले मनोनित गरेका प्रतिनिधिहरूले आफ्नो अमूल्य भोट दिएर उहाँलाई जिताउनु भयो, होइन? उहाँसँग सबैलाई एकचोटि समन्वय गरिकन अर्को उपनिर्वाचन गर्नुपर्ने हुन्थ्यो।
भनिसकेपछि अब तपाईँहरू यहाँ आएको भनेको चाहिँ रवि लामिछानेले तपाईँलाई टिकट लगाइदिनु पर्यो अध्यक्षको लागि, सभापतिको लागि, त्यही होइन?
हजुर हजुर, होइन, एकचोटि यसो गर्नु न, यहाँ केन्द्रबाट हाम्रो प्रतिनिधिहरू पठाउनु न, अनुगमन पठाउनु न हेर्नलाई, सर्वे गर्नलाई।
तपाईँ चाहनुहुन्छ?
वास्तवमा हाम्रो निष्पक्षताको हिसाबले भएछ। हाम्रो जुन मान्छे चाहिँ चुनावी प्रतिनिधि बनेर आउँछ त्यसले चाहिँ निष्पक्षताको हिसाबले गराउँदैन चुनाव भने त्यो त भएन नि, त्यो हामीले स्वीकार गर्दैनौँ। हाम्रो भनाइ के छ कि तपाईँ आउनुहोस्, स्वागत छ, तर निष्पक्षताको हिसाबले तपाईँ चुनाव गराउनु। अस्ति चाहिँ 17 गते हामीले 124 दियौँ, 124ले हामीले जित्यौँ र अचानक सभापति नगर सभापति कलैया उपमहानगरपालिकाको नगर सभापतिमा श्री उमाशङ्कर रौनियारजी विजय हुनुभएको थियो 17 गते, तर 81 20 गतेतिर 36वटा मात्र मत खस्यो उहाँको।
के पदमा भन्नुभएको? नगर सभापति। अनि तपाईँको योभन्दा पहिला पनि अनि त्यो भेलामा त भयङ्कर बवाल भएर मारपिट भएर तपाईँले चारैवटा बाराको सांसदहरूलाई धपाउनु भएको थियो, त्यो केस चाहिँ के हो खास?
केही भएको छैन, केही
अब खासमा त्यस्तो केही छैन। अब अरू पार्टीहरूबाट जुन मान्छेहरू आएछ उसले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको नाम बदनाम गर्न खोजिरहेको छ। खासमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कनराज पार्टी
को पार्टीबाट, कुन पार्टीबाट भन्नु न?
अन्य पार्टी
अब अन्य पार्टीबाट आएको हो, अब खै अब त्यो नाम त भन्न सकिँदैन।
कुन, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी? त्यहाँ त तपाईँ लोकल मान्छे, त्यो त भन्नु पर्यो नि त। पार्टीको यत्रो जिम्मेवार लिएर यत्रो भिड लिएर आएपछि
अब गुटमा अब धेरैजना थियो होइन, हामीले चाहिँ त भव्य तरिकाले त्यहाँ कार्यक्रम सम्पन्न गरेका थियौँ। अब बिचमा 81 आएर अब गुट बनाएर के के गर्यो होइन, हाम्रो सोसल मिडियामा पनि आएको थियो
रबर अन्सारीलाई तपाईँलाई, रबर अन्सारीलाई त कलरै समातेर घच्याडेको तपाईँलाई
सब गलत कुरा हो।
होइन।
भिडियोमा आइरहेको छ।
त्यस्तो
कि एआईले बनाएको त्यो भिडियो?
मैले आफ्नो आँखाले त त्यो हेरेन होइन। अब सोसल मिडियाको अहिले अब के कस्तो अफवाहहरू पनि आउन सक्छ, एआईबाट भिडियोहरू पनि बनाउन सकिन्छ। हाम्रो यो चाहिँ गन्तव्य होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो बदनाम गर्ने होइन। हामी चाहिँ एकजुट भएर दुईटा घण्टी हुनु परेन, एउटै घण्टी हुनु पर्यो। जसरी हामीले सरकारलाई 2/3 बहुमत दिएर अनि जिताएछौँ, विश्वास गरेका छौँ, जस्तो हामीले परिवर्तन खोजिरहेछौँ त्यस्तो हामीलाई पाइरहेछ। तर बारा जिल्लामा चाहिँ अधिवेशन क्रममा धेरै वादविवाद भइरहेछ।
अनि
यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानीय सभापतिज्यू रवि लामिछानेज्यू, कृपया यो बारा जिल्लामा अलिकति ध्यान दिनु होइन, किनकि सबभन्दा बढी बारा जिल्लामा जुन अहिले गाउँपालिकामा, नगरपालिकामा, उपमहानगरपालिकाको नगर सभापतिमा अहिले जुन अधिवेशन भइरहेछ त्यसमा चलखेल भइरहेछ।
डाक्टर सुशील शाह के हुनुहुन्छ त्यहाँ
उहाँ चाहिँ अब केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँको चुनावी प्रतिनिधि हुनुहुन्छ त्यहाँ।
प्रतिनिधि? अनि उहाँले तपाईँहरूको यो डिबेटलाई, यो विवादलाई अनि समाधान गर्नलाई भूमिका खेल्नु भएन?
मैले त उहाँसँग प्रस्ताव आफ्नो राखेँ, तर उहाँले अब के हामीलाई त्यो जानकारी दिनु भएन। उहाँले अब भन्नुहुन्छ कि ठिकै छ, 50 + 1% मत पुगेको छैन, ठिकै छ, मैले बुझेँ उहाँको कुरा। अनि जब पुगेको छैन, विधि विधान तपाईँले पढेर आउनुभएछ, तपाईँ चाहिँ एउटा नेतृत्व गर्नु भइरहेछ होइन, जिम्मेवारी बोकेर आउनुभएछ भने अलिकति त्यो विधान सिधान पढ्नुपर्ने हुन्छ तपाईँलाई। शपथ ग्रहण किन खुवाउनु भयो? कसैको अब सभापतिमा कसैलाई विजयी गराएर उसको मान सम्मान खोज्ने होइन नि।
अनि कामिनीजीले के भ्यू गर्नुभयो, के उहाँले मध्यस्थता के गर्नुभयो? कामिनीजीको हो मेन त त्यहाँ।
उहाँको त मेन हो, तर हामीले चाहिँ जुन जनप्रतिनिधि, चुनावी जनप्रतिनिधि हुनुहुन्छ उहाँसँग हामीले छलफल गरेका छौँ होइन, तर उहाँहरूले
कुरा उहाँले नसुनेर हामी यहाँ आएको,
हाम्रो कुरा उहाँहरूले सुन्नु भइरहेको छैन। कृपया तपाईँहरू एकछिन उहाँसँग कुरा गर्नु होइन।
हामी त्यसैले यहाँ आएको।
अनि सांसदहरूले
त्यसै अब त्यहाँ नसुनेर हामी चाहिँ यहाँ केन्द्रमा बाध्य भयो आउनलाई।
त्यही त, तपाईँको अब केन्द्रीय प्रतिनिधिले पनि नसुन्ने, केन्द्रीय सदस्यले पनि नसुन्ने होइन भनेपछि त तपाईँ यहाँ आएर सुनाएर पनि यहाँ पनि नसुन्ने भएपछि के गर्नुहुन्छ त अब?
हामी चाहिँ अब यसको विरोध गर्छौँ।
के भन्नु? विरोध गरेपछि तपाईँको यो देशभरिमा सबैभन्दा तपाईँलाई डिस्प्युट भएको जिल्ला बारा जिल्ला भइरहेको छ। तपाईँको वार्ड चाहिँ अधिवेशनमा यत्तिकै लफडा, नगर अधिवेशनमा यत्तिकै लफडा, जिल्ला अधिवेशनमा यत्तिकै लफडा। तपाईँकै चाहिँ चन्दन सिंह होइन सभापति,
चन्दन सिंह हाम्रो सांसदीय।
अनि उहाँलाई चाहिँ त्यहाँबाट बर्खास्त गरियो। के हो त यो खास मूल के हो जड, त्यो चाहिँ भनिदिनु पर्यो कि माथि माथि कुरा गरेर भएन।
एउटा सिम्पल कुरा म के भन्न चाहन्छु कि कुनै पनि पार्टी तपाईँको खराब हुँदैन, त्यहाँ भएका जनप्रतिनिधिहरू खराब हुन्छ, कार्यकर्ताहरू खराब हुन्छ, उनीहरूको नियत खराब हुनसक्छ। तर हामीले पहिलादेखि नै यो राष्ट्रिय स्वतन्त्र पार्टी हेरिरहेछौँ, अहिलेसम्म त्यस्तो त गतिविधिहरू यहाँ छैन। अब अहिले आएर एक दुईजना त्यस्तो अब
एक दुईजना होइन नि, तपाईँको त लफडामाथि लफडा, देशमा कहीँ पनि यति लफडा छैन, तपाईँहरूको बाराको मात्रै लफडा भइरहेछ। त्यसको खोइ कजै भन्न सक्नु भएन। यत्रो मान्छेको भिड के को लागि आउनुभएको भने
त्यही खारिज गराउनलाई
के खारे?
अधिवेशन नहुनको लागि।
नगर सभापतिको अधिवेशन जुन भर्खर सम्पन्न भएको थियो त्यही खारिज गराउनलाई।
होइन।